हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्लास 11 को कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सन अन्तर्गत रहेका सम्पूर्ण एस्सेहरूको समरी डिस्कस गर्न गइरहेका छौँ। यदि तपाईँहरू इक्जामको एकदमै नजिकमा हुनुहुन्छ भने यस्ता खाले भिडियोले पक्कै पनि मद्दत पुर्याउनेछन्। लिटरेचर सेक्सनकै अन्य पार्टहरू स्टोरिज, पोएम्स, वान एक्ट प्लेको समरीको साथमा कम्पलसरी इङ्ग्लिस इक्जाम प्रिपरेसनको लागि लास्ट आवरमा चाहिने अन्य कन्टेन्टहरू चाहनुहुन्छ भने च्यानलको प्लेलिस्ट भिजिट गर्न सक्नुहुनेछ। So let's start the video. Class 11 को टेक्स्ट बुकको हाम्रो लिटरेचर सेक्सनमा दिएको पहिलो एस्से भनेको सेयरिङ ट्रेडिसन भन्ने एस्से छ। राइटरको कुरा गर्ने हो भने अमेरिकन राइटर फ्र्याङ्क लापेनाले यो एस्से लेखेका हुन्। फ्र्याङ्क लापेना अमेरिकाको एउटा राइटर मात्र नभएर रिनाउन्ड पेन्टर पनि थिए। सेयरिङ ट्रेडिसन भन्ने एस्सेमा उनले स्पेसल्ली ओरल ट्रेडिसनको इम्पोर्टेन्सको बारेमा कुरा गरेका छन्। अब यो एस्सेमा उनले आफ्नो अन्य के के भ्युजहरू प्रेजेन्ट गरेका छन् भन्ने कुरा बुझ्नको लागि समरी डिस्कस गर्नतर्फ लागौँ। In the essay Sharing Tradition, Frank Lapena explains that oral tradition is the most effective way of preserving culture because it allows values, beliefs, and knowledge to be passed directly from elder to younger generations through stories, rituals, and direct interaction. राइटरको लागि हाम्रो कल्चरलाई प्रिजर्भ गरेर राख्नको लागि ओरल ट्रेडिसन भनेको एउटा मोस्ट इफेक्टिभ वे हो, किनकि यसले भ्यालुजहरू अथवा मूल्य मान्यताहरू, बिलिफ्सहरू, हाम्रो जुन विश्वासका कुराहरू छन् त्यसलाई, अनि नलेजहरू, ज्ञानहरूलाई एउटा जेनेरेसन अथवा इल्डर जेनेरेसनबाट यङ्गर जेनेरेसनमा स्टोरिज, रिचुअल्स अथवा डाइरेक्ट इन्टरेक्सनको माध्यमबाट पास गर्नको लागि ओरल ट्रेडिसनले हेल्प पुर्याउने गर्छ। ओरल ट्रेडिसन भनेको के हो भनेर बुझ्नुभएको छैन भने हाम्रो जुन ट्रेडिसनहरू छ त्यसलाई by the way of communication अथवा स्पिकिङ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा पास गर्ने कुरा भनेको ओरल ट्रेडिसन हो। Oral tradition remains living and flexible, allowing clarification and correction, unlike written records, which remain fixed and detached from cultural context. अब रिटन रेकर्ड्सहरूको तुलनामा ओरल ट्रेडिसन किन इफेक्टिभ हुन्छ अथवा इम्पोर्टेन्ट हुन्छ भन्छन् त राइटरले भन्दा, रिटन रेकर्ड्सहरू हुन्छ तिनीहरूले कल्चरल कन्टेक्स्ट मिस गरिरहेको हुन्छ। रिटन रेकर्ड्सहरू जुन बुकहरूको फर्ममा हुनसक्छ, भिडियोजहरू, फोटोहरूको फर्ममा हुने जुन रेकर्डेड इन्फर्मेसनहरू हुन्छ तिनीहरूले हाम्रो कल्चरल कन्टेक्स्टलाई मिस गरिरहेको हुन्छन्, कल्चरल कन्टेक्स्टबाट डिट्याच भएको हुन्छन् भने ओरल ट्रेडिसन जुन हामीले बोलेर अथवा डाइरेक्टली थ्रु स्पिकिङ जुन ट्रेडिसनहरू सेयर गर्छौँ त्यो भनेको फ्लेक्जिबल हुन्छ, जसलाई हामीले टाइम टु टाइम क्लियरिफाई गर्न सक्छौँ, करेक्सन गर्न सक्छौँ। त्यसैले रिटन रेकर्ड्सहरूको तुलनामा ओरल ट्रेडिसन भनेको इम्पोर्टेन्ट हुन्छ भनेर भन्छन् राइटरले। Lapena emphasizes the crucial role of elders as main carriers of traditional knowledge. जुन हाम्रो ट्रेडिसनल नलेज अथवा परम्परागत ज्ञान छ त्यसको मेन क्यारियरको रूपमा हाम्रो इल्डर जेनेरेसन्सहरू, बुढापाकाहरूको एउटा क्रुसियल इम्पोर्टेन्ट रोल हुन्छ भनेर राइटरले भन्छन्। He warns that when elders die without sharing their wisdom, a serious cultural gap is created. यदि हाम्रो जुन बुढापाकाहरू अथवा इल्डर जेनेरेसनहरू जुन छन् उनीहरूले आफूले सिकेका विजडमहरू, ज्ञानहरू, त्यस्तै हाम्रो ट्रेडिसनका कुराहरू छन् त्यो कुराहरूलाई आफ्नो यङ्गर जेनेरेसनमा पास नगरेर, उनीहरूलाई सेयर नगरेर उनीहरूको मृत्यु भयो भने त्यसले गर्दा एउटा कल्चरल ग्याप क्रिएट हुन्छ भनेर उनले वार्न गरेका छन् राइटरले। Younger generations often fail to listen to elders in time, which results in loss of experience, guidance and identity that cannot be easily replaced. अब इल्डर जेनेरेसनहरूको लागि प्रब्लम के थियो भन्दा इल्डर जेनेरेसनहरूले यदि यङ्गर जेनेरेसनहरूलाई आफूले सिकेका विजडमका कुराहरू, ट्रेडिसनका कुराहरू सेयर नगरेर उहाँहरूको मृत्यु भयो भने त्यसले कल्चरल ग्याप क्रिएट गर्छ भनेका थिए भने राइटरले। अब यङ्गर जेनेरेसनहरूसँग चाहिँ के प्रब्लम हुन्छ भन्दा उनीहरूले बुढापाकाको कुरा अथवा इल्डर जेनेरेसन्सहरूको कुरा सुन्दैनन्। त्यसले गर्दा उनीहरूमा अब एक्सपिरियन्सको कुराहरू उनीहरूले सिक्न पाउँदैनन्, गाइडेन्सहरू प्रपर गाइडेन्स पाउँदैनन्, अनि आइडेन्टिटीका कुराहरू उनीहरूले मिस गर्छन्, जो भनेको रिप्लेस गर्न सकिँदैन। जुन इल्डर जेनेरेसन्सहरूको रोल थियो एक्सपिरियन्स, गाइडेन्स, आइडेन्टिटीहरू सिकाउनलाई, त्यसलाई कसैले पनि रिप्लेस गर्दैन। त्यसैले यङ्गर र इल्डर जेनेरेसनहरू दुइटैमा प्रब्लम पाइन्छ ट्रेडिसनहरू, विजडमहरूका कुराहरूलाई सेयर गर्नको लागि भनेर राइटरले भन्छन्। In the final part, Lapena identifies major four threats to sharing tradition. अब ट्रेडिसनहरू सेयर गर्नको लागि उनले चारवटा मेजर थ्रेटहरूको कुरा गरेका छन्। यो भनेको एस्सेमा तपाईँहरूले याद राख्नुपर्ने मेन कुराहरू हो। मेन पहिलो भनेको technology. Technology reduces direct human interaction, weakening oral communication. अब टेक्नोलोजीले हाम्रो ह्युमन इन्टरेक्सनहरू जुन छ त्यसलाई कमजोर बनाउने काम गर्छ। जस्तै अहिले हामी सिक्ने काम गरिरहेका छौँ सोसल मिडियाको थ्रुबाट, मोबाइल, कम्प्युटर, पिसीहरूको थ्रुबाट हामीले सिकिरहेका छौँ। यसले गर्दा जुन ह्युमन इन्टरेक्सन जुन छ डाइरेक्ट इन्टरेक्सनमा कमी आएको छ, जसबाट हाम्रो ओरल कम्युनिकेसन भएको छैन, ओरल कम्युनिकेसनमा हामी विक बन्दै गइरहेका छौँ। त्यसैले जुन टेक्नोलोजिकल एडभान्समेन्ट अथवा डेभलपमेन्ट भएको छ त्यसलाई पनि उनले ट्रेडिसनहरू सेयर गर्ने कुरामा एउटा मेजर थ्रेटको रूपमा लिएका छन् राइटरले। Modern education often prioritizes formal Written knowledge over traditional wisdom. अब उनको लागि अर्को मेजर थ्रेट भनेको मोडर्न एजुकेसन हो, किनकि मोडर्न एजुकेसन सिस्टमले औपचारिक रूपमा अथवा फर्मल र रिटन नलेजहरू मात्रै सेयर गर्ने कुरा गर्छ कि बुकमा लेखिएको कुराहरू हुन्छ, नलेजका कुराहरू हुन्छन्, त्यसलाई हामीले औपचारिक रूपमा टिचरले स्टुडेन्टलाई पढायो, त्यो बाहेक हामीले जुन ट्रेडिसनल विजडमका कुराहरू छन्, परम्परागत ज्ञानका कुराहरू छन्, त्यो कुराहरूलाई सेयर गर्ने सिस्टम छैन मोडर्न एजुकेसनमा। त्यसैले मोडर्न एजुकेसनलाई पनि ट्रेडिसनहरू सेयर गर्ने कुरामा एउटा मेजर थ्रेटको रूपमा राइटरले डिस्कस गरेका छन्। He also raises the concern of who will fill the gap left by elders after their death and as no single person can replace their role. अब उनको लागि अर्को थ्रेट भनेको के छ भन्दा जब इल्डर्सहरूको डेथ हुन्छ, इल्डर्सहरूको डेथ भइसकेपछि जुन कल्चरल ग्याप क्रिएट हुन्छ, उनीहरूले यदि यङ्गर जेनेरेसनमा आफ्नो विजडमहरू सेयर नगरेर मृत्यु भयो भने जुन कल्चरल ग्याप क्रिएट हुन्छ त्यसलाई कसले चाहिँ फिल गर्ने, किनकि त्यो त इरिप्लेसेबल छ, त्यसलाई कसैले पनि रिप्लेस गर्न सक्दैन भनेर उनले मेजर थ्रेटको रूपमा लिएका छन्। त्यस्तै उनको लागि लास्ट अथवा फोर्थ मेजर थ्रेट भनेको incomplete and inaccurate source of information छ। जुन हाम्रो रिटन सोर्स अफ इन्फर्मेसन छ, रेकर्डेड सोर्स अफ इन्फर्मेसनहरू छ, त्यो भनेको इन्कम्प्लिट छ, इनएकुरेट छ, जसले गर्दा हाम्रो ट्रेडिसनहरू इफेक्टिभली सेयर हुन सक्दैनन् भनेर उनले यसलाई पनि एउटा मेजर थ्रेटको रूपमा लिएका छन्। Specially written or recorded ones can distort traditional knowledge. He concludes by urging collective responsibility to preserve and share traditions for the future. अब फ्युचरसम्मको लागि हाम्रो ट्रेडिसन्सहरूलाई, कल्चर्सहरूलाई प्रिजर्भ गरेर राख्नको लागि कलेक्टिभ रिस्पोन्सिबिलिटीको लागि माग गरेका छन्। अब कलेक्टिभ रिस्पोन्सिबिलिटी भन्दै गर्दा हामीले अगाडि पनि भनेका थियौँ, इल्डर जेनेरेसन्सहरूले एउटा इफोर्ट के देखाउनु पर्यो भन्दा आफ्नो विजडमका कुराहरू, सिकेका ट्रेडिसनका कुराहरू यङ्गर जेनेरेसन्सहरूलाई पास गर्नु पर्यो, सेयर गर्नु पर्यो भने यङ्गर जेनेरेसनहरूले बुढापाका अथवा इल्डर जेनेरेसन्सको कुराहरूलाई सुनिदिनु पर्यो। त्यसैले उनीहरूको त्यो कलेक्टिभ रिस्पोन्सिबिलिटी, कलेक्टिभ इफोर्टबाट हामीले फ्युचरसम्मको लागि ट्रेडिसन्सहरूलाई प्रिजर्भ गरेर राख्न सक्छौँ भनेर लापेनाले भनेका छन्। अब यो एसेमा तपाईँहरूले ध्यान राख्नु पर्ने कुरा भनेको जुन ओरल ट्रेडिसनको इम्पोर्टेन्स के छ, हाम्रो ट्रेडिसनहरूलाई सेयर गर्नको लागि ओरल ट्रेडिसनको इम्पोर्टेन्स के छ भन्ने कुरा याद राख्नुपर्छ। त्यस्तै हाम्रो लापेनाले भनेका छन् ट्रेडिसन सेयर गर्नको लागि चारवटा मेजर थ्रेटको कुरा गरेका छन्, टेक्नोलोजी, मोडर्न एजुकेसन, अनि जुन gap left by elders to youngers, जो ग्याप लेफ्ट हुन्छ, कल्चरल ग्याप क्रिएट हुन्छ त्यो, अनि इन्कम्प्लिट सोर्स अफ इन्फर्मेसन। यो चारवटा मेजर थ्रेटहरूलाई पनि इक्जाम पोइन्ट अफ भ्यूबाट तपाईँले याद राख्नुपर्ने हुन्छ। Let's move to the next essay. Text बुकमा दिएको अर्को एस्से छ how to live before you die. अब यो एस्से भन्दा पनि एउटा स्पिच हो। स्टिभ जब्स तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ, one of the co founder of Apple, एप्पलको एउटा को फाउन्डर थिए उनी। उनले स्ट्यानफोर्ड युनिभर्सिटीको कमेन्समेन्ट सेरेमनीमा दिएको एउटा स्पिच तपाईँहरूको टेक्स्ट बुकमा जस्ताको त्यस्तै कपी गरेर दिएको छ। अब त्यसमा उनले के कस्ता कुराहरू गरेका छन् भन्ने कुरा हामी यो समरीमा डिस्कस गर्नेछौँ। How to live before you die is a motivational speech delivered by Steve Jobs at Stanford University's commencement ceremony. यो जुन स्पिच छ त्यो स्पिचलाई टेक्स्ट बुकमा तपाईँहरूको जस्ताको त्यस्तै कपी गरेर लेखिएको छ। यदि तपाईँहरूसँग टाइम छ भने युट्युबमा स्टिभ जब्सको त्यो स्पिच सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। एकदम नै इफेक्टिभ छ, एकदम नै मोटिभेसनल स्पिच छ त्यो। त्यो स्पिच हेर्नुभयो भने यो जुन एस्से छ बुकबाट, यसबाट आउने जस्तोसुकै क्वेसनहरू पनि तपाईँहरूले समाधान गर्न सक्नुहुनेछ। In this speech, Jobs shares important life lessons drawn from his personal experiences, failures and successes. जुन स्टिभ जब्सले आफ्नो जिन्दगीमा भोगेका पर्सनल एक्सपिरियन्सहरू छन्, उनले के कस्ता फेलियरहरू सहनु पर्यो, त्यस्तै के कस्ता सक्सेसहरू उनले हात पारे, त्यसबाट उनले एक्सपिरियन्सबाट सिकेका कुराहरूलाई लाइफ लेसनको रूपमा यो स्पिचमा भनेका छन्, हामीसँग सेयर गरेका छन्। Through simple and powerful stories, he encourages young people to trust themselves, follow their passion, live meaningful life without fear. अब यो स्पिचमा उनले आफ्नो सिम्पल एन्ड पावरफुल स्टोरिजहरूको माध्यमबाट यङ्गर जेनेरेसन्सहरू छन् उनीहरूलाई आफूमाथि विश्वास राख्न अथवा सेल्फ कन्फिडेन्स राख्न, आफ्नो प्यासनलाई फलो गर्न र एउटा मिनिङफुल लाइफ बाँच्नको लागि इन्करेज गरेका छन् थ्रु his experiences. अब यो एस्सेमा उनले तीनवटा मेजर लाइफ लेसन्सहरूको बारेमा कुरा गरेका छन्। त्यो तीनवटा मेजर लाइफ लेसन्सहरू भनेको पहिलो छ कनेक्टिङ the dots. यसमा उनले के भन्छन् त्यो हेरौँ। Jobs talks about his early life being adopted, going to Reed College and later dropping out. Even seemingly random decisions like taking a calligraphy class later helped him design the first Macintosh with beautiful typography. अब स्टिभ जब्सले के भन्छन् भन्दा उनको जुन चाइल्डहुडमा उनी एडप्ट भएका थिए र कलेजमा गएका थिए, कलेज गएर उनले फेरि कलेजबाट ड्रप आउट लिएका थिए, अनि त्यसपछि उनले ऱ्यान्डम डिसिजन्सहरू लिएका थिए लाइफमा, जस्तै क्यालिग्राफी क्लासेसहरू लिएका थिए। जुन उनले ऱ्यान्डमली क्यालिग्राफी क्लासेसहरू लिने डिसिजन लिएका थिए, त्यो डिसिजनले गर्दा पछि गएर उनलाई म्याकिन्टस एउटा ब्युटिफुल टाइपोग्राफी भएको म्याकिन्टोस डिजाइन गर्नको लागि हेल्प गरेको थियो। योबाट उनले सेयर गर्न खोजेको मेन लेसन भनेको के छ भन्दा, the lesson you can only connect life's dot looking backward, so trust your instincts and choices even when the future seems uncertain. हाम्रो फ्युचर भनेको जहिले पनि अनसर्टेन हुन्छ। हाम्रो फ्युचर कस्तो हुने भनेर हाम्रो हातमा हुँदैन। हामीले फ्युचरलाई हेरेर आफ्नो लाइफका डटहरूलाई कनेक्ट गर्न सक्दैनौँ, तर हामीले पास्टमा लिएका अथवा ऱ्यान्डमली लिएका अथवा सोचेर लिएका जुन डिसिजन्सहरू छ, त्यसलाई ब्याकवर्ड हामीले हेरेर त्यसबाट डटहरूलाई कनेक्ट गरेर एउटा बेटर फ्युचर क्रिएट गर्न सक्छौँ भनेर उनले भनेका छन्। अब उनकै केसमा कुरा गर्ने हो भने उनले ऱ्यान्डमली अब कलेजबाट ड्रप आउट लिएका छन् अनि क्यालिग्राफी क्लास उनको प्यासन थियो अनि त्यसमा मन लाग्यो, क्यालिग्राफी क्लास लिए, जसले गर्दा उनलाई पछि गएर म्याकिन्टोस डिजाइन गर्नको लागि हेल्प गर्यो। यसरी उनले लिएका ऱ्यान्डम डिसिजन्सहरूले जुन जब पास्टमा उनले फर्केर हेर्छन् त्यसपछि उनले डटहरूलाई कनेक्ट गर्दै जाँदा उनको पास्टमा लिएका ऱ्यान्डम डिसिजन्सहरूले नै उनको बेटर फ्युचर क्रिएट गर्नको लागि हेल्प गरेको थियो। त्यसैले यो कनेक्टिङ the dots भन्नेबाट हामीले सिक्ने इम्पोर्टेन्ट लाइफ लेसन भनेको हामीले जहिले पनि we should connect the dots looking backward because हाम्रो फ्युचर is uncertain. त्यस्तै उनले कुरा गरेको नेक्स्ट लाइफ लेसन छ लभ एन्ड लस। अब लभ एन्ड लसमा उनले के भन्छन्, त्यसको कुरा डिस्कस गर्नुतर्फ लाग्यौँ। He describes founding Apple, being fired from his own company and then starting NeXT and Pixar. These setbacks eventually led him back to Apple with new wisdom. अब लभ एन्ड लसमा उनले के को आफ्नो के एक्सपिरियन्सहरू सेयर गर्छन् भन्दा उनले एप्पल फाउन्ड गरे। He was one of the co founder of Apple. पछि गएर उनले आफै फाउन्ड गरेको कम्पनीबाट आफू फायर भए। उनले सिइओको रूपमा पनि काम गरेका थिए एप्पलमा। पछि गएर उनी आफ्नै कम्पनीबाट फायर भए र पछि गएर फेरि त्यो फायर भइसकेपछि उनले आफ्नै स्टार्टअपहरू सुरु गरे। NeXT र पिक्सार भन्ने आफ्नो कम्पनीहरू स्टार्ट गरे। अब त्यसबाट उनले थुप्रै एक्सपिरियन्सहरू गेन गरे, थुप्रै कुराहरू सिके आफ्नो जुन अन्टरप्रेनर जर्नी छ त्यसबाट। अनि त्यसपछि त्यसबाट इभेन्चुअली उनले फेरि एप्पलमै फर्के। एप्पलमै फर्केर फेरि काम गर्न थाले विथ न्यू भिजन, नयाँ भिजनको साथमा। The message here is to love what you do and see failures as step toward later success. अब यो लभ एन्ड लस भन्नेबाट यो उनले जुन एक्सपिरियन्सहरू सुनाए, त्यसबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दा जुन फेलियर्सहरू छ, अब हेर्नु न, आफ्नै कम्पनीबाट फायर भएका छन्। अब यस्ता खाले फेलियर्सहरू हामीले जिन्दगीमा भोग्न पर्ने नै हुन्छ। अब त्यस्तो फेलियरहरू जुन छ, त्यसलाई हामीले आफ्नो सक्सेसको स्टेपको रूपमा लिनुपर्छ र we should love what we do अथवा हामीले जे काम गर्छौँ त्यसलाई हामीले लभ गर्नुपर्छ। यसमा उनले भन्छन् कि we should love what we do and we should do what we love. हामीले जे कुरा मनपर्छ त्यो कुरा गर्नुपर्छ र हामीले जे कुरा गर्छौँ त्यसलाई चाहिँ हामीले मायाका साथ गर्नुपर्छ भनेर यसमा लेसनहरू दिएका छन् लभ एन्ड लस भन्ने उनको यसबाट। अनि नेक्स्ट लेसन भनेको छ डेथ। अब यसमा डेथमा उनले के को कुरा गर्छन् भन्दा स्पेसल्ली हामीले जुन हाम्रो जिन्दगी छ, हामी हरेक दिन बाँच्दै गर्दा त्यो दिनलाई हामीले अन्तिम दिन, जिन्दगीको अन्तिम दिनको रूपमा सोचेर बाँच्नुपर्छ भन्छन् उनी। अब त्यसले गर्दा हामी यदि जिन्दगीको अन्तिम दिनमा भएको भए हामीले के कसरी काम गर्थ्यौँ भन्ने सोचेर हामीले काम गर्न सकौँ भनेर उनले यस्तो खाले लेसन दिएका हुन्। Jobs reflects on his battle with cancer and the reality that our time is limited. This awareness drove him to focus on what truly matters. He urges people not to live someone else's life, not to be trapped by others' expectations and to follow their own heart and intuition. अब उनले यो डेथ भन्ने लाइफ लेसन दिँदै गर्दा आफ्नो लाइफको के एक्सपिरियन्स सेयर गर्छन् भन्दा उनले क्यान्सरसँग फाइट गरेका थिए। उनलाई क्यान्सर भएको थियो र त्योसँग उनले फाइट गरेका थिए। उनलाई क्यान्सर भइसकेपछि उनले हाम्रो जिन्दगीमा टाइम भनेको लिमिटेड छ र यो लिमिटेड टाइममा के कुरा हाम्रो लाइफमा ट्रुली म्याटर गर्छ त्यसमा हामीले फोकस गर्नुपर्छ भनेर सिकेका थिए। र आफूले सिकेको कुराहरूलाई मान्छेहरूलाई के भन्छन् भन्दा हामीले आफ्नो जिन्दगी बाँच्नुपर्छ, अरूको एक्सपेक्टेसनहरूको आधारमा हामीले आफ्नो जिन्दगी बाँच्नु हुँदैन। हामीले आफ्नो भित्री आत्माले, इन्ट्युसनले के भन्छ, हाम्रो हार्टले के भन्छ, त्यो कुराहरू गर्नुपर्छ, त्यो कामहरू मात्र हामीले गर्नुपर्छ भनेर उनले सजेस्ट गर्छन्। He suggest us to live our every day as last day of our life. मैले अघि नै भनिसकेँ, उनले हाम्रो जिन्दगीका हरेक दिनहरूलाई जिन्दगीको अन्तिम दिनको रूपमा सोचेर बाँच्नुपर्छ भनेर लेसन दिएका छन्। In conclusion, Steve Jobs' speech inspires people to live life with courage, passion, and self belief. He reminds us that life is short and should not be wasted by living according to others' expectations. अब स्टिभ जब्स भन्छन्, उनले आफ्नो हाम्रो जिन्दगी करेज, प्यासन र सेल्फ बिलिफको साथमा बाँच्नुपर्छ। हामीले जुन लिमिटेड टाइम छ हामीसँग त्यसलाई वेस्ट गर्नु हुँदैन। अरूको एक्सपेक्टेसन्सहरूमा बाँचेर हामीले आफूलाई मनपर्ने के छ, हाम्रो भित्री आत्माले के भन्छ, त्यही कामहरू हामीले गर्नुपर्छ भनेर उनले भनेका छन्। By trusting our instincts, loving what we do and remembering death, we can live fully and purposefully. His final message, "Stay hungry and stay foolish," urges everyone to remain curious, brave and open to new possibilities. अब उनले भन्छन्, हामी एक दिन हाम्रो अल्टिमेट ट्रुथ भनेको डेथ हो। हामी मरेरै जानु छ भने बाँच्दाभरि हामीले प्रोडक्टिभ भएर, पर्पोजफुल्ली, फुल्ली प्रोडक्टिभ भएर काम गर्नुपर्छ भनेर म्यासेज दिएका छन्। अनि उनले फाइनल्ली उनको एउटा इम्पोर्टेन्ट लाइन छ उनले भनेको, "स्टे हङ्ग्री, स्टे फुलिस"। यो एकदम नै पपुलर र इम्पोर्टेन्ट लाइन हो। यसमा उनले के भन्न खोज्छन् भन्दा, स्टे हङ्ग्री अथवा हामीले जुन हाम्रो कामहरू छ, हाम्रो क्युरियोसिटी छ, त्यसको लागि हामी सधैँ हङ्ग्री भएर लाग्नुपर्छ, एकदम नै क्युरियस भएर लाग्नुपर्छ, हङ्ग्री भएर हाम्रो प्यासन फलो गर्न लाग्नुपर्छ र त्यसमा हामी फुलिस भएर लाग्नुपर्छ। भन्नुको अर्थ चाहिँ के हो भन्दा, हामीले रिस्कहरू लिन डराउनु हुँदैन। हामीले जब यदि आफ्नो भित्री आत्माले यो काम गर्नै पर्छ भनेर भन्छ, आफ्नो प्यासनले त्यो काम फलो गर्न भन्छ भने हामी कुनै रिस्कहरू लिनको लागि डराउनु हुँदैन। उनले जुन कलेज ड्रप आउट लिने अनि क्यालिग्राफी क्लासेसहरू लिने, आफ्नै कम्पनीबाट फायर हुने, त्यस्ता खाले एक्सपिरियन्सहरूबाट उनले यस्ता खाले लाइफ लेसनहरू सेयर गरेका छन्। Urges everyone to remain curious. हामी क्युरियस भएर अथवा जिज्ञासु भएर लाग्नुपर्छ, ब्रेभ हुनुपर्छ, बहादुर भएर कामहरू गर्नुपर्छ। त्यस्तै हाम्रो जिन्दगीमा न्यू पोसिबिलिटिजहरू, हाम्रो जिन्दगीमा सफल हुनका लागि हुन सक्ने न्यू पोसिबिलिटिजहरूलाई हामीले एभ्रिडे लाइफमा फलो गर्नुपर्छ भनेर भनेका छन्। अब यो स्पिचमा, यो एस्सेबाट हामीले इक्जाम पोइन्ट अफ भ्यूबाट भन्नुपर्ने हो भने याद राख्ने कुरा भनेको स्टिभ जब्सले जुन तिनवटा लाइफ लेसनहरूको कुरा गरेका छन्, connecting dots, love and loss, डेथको बारेमा कुरा गरेका छन्। यो तिनवटा लाइफ लेसनहरूको बारेमा तपाईँले याद राख्नुपर्ने हुन्छ। यसको फेरिफेरीमा रहेर हामीलाई इक्जाममा क्वेसनहरू सोधिनेछ। I hope तपाईँहरूले हरेक क्वेसनहरूको समाधान गर्न सक्नुहुनेछ यति पढिसकेपछि। हाम्रो टेक्स्ट बुकको लिट्रेचर सेक्सनमा दिएको नेक्स्ट एसे छ What I Require from Life. What I Require from Life भनेको एउटा ब्रिटिस इन्डियन साइन्टिस्ट जेबिएस हाल्डेनले लेखेको एस्से हो। अब यो एस्सेमा उनले के कुराहरू डिस्कस गरेका छन् भन्ने हामी समरी हेरौँ, त्यसपछि तपाईँहरू बुझिहाल्नुहुनेछ। The essay What I Require from Life by British Indian scientist J.B.S. Haldane, first published in the Daily Worker, reflect socialist convictions and demanding democratic activities in workplaces. अब जुन यो What I Require from Life भन्ने छ, जेबिएस हल्डेनले लेखेको, यो पहिलो पटक डेली वर्कर भन्ने एउटा न्युज पेपरमा पब्लिस भएको रहेछ। अब यसमा के छ भन्दा उनले वर्क प्लेसहरूमा डेमोक्रेसीको माग गरेका छन्। वर्क प्लेसेसहरूमा मजदुरहरूको छ, मजदुरहरूको लागि जुन डेमोक्रेटिक एक्टिभिटिजहरू फलो होस् भनेर माग गर्दै यो एस्से लेखेका छन्। This essay is written in simple and lucid language. यो एस्से भनेको सिम्पल र लुसिड, लुसिड भनेको अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजमा लेखिएको छ भनेर हामीले यसको इन्ट्रोडक्सन दियौँ। अब यसको मेन कन्टेक्स्ट के छ, त्यसमा डिस्कस गर्नतर्फ लागौँ। In this essay, Haldane shares his personal views on what makes life meaningful and fulfilling. He begins by saying that he accepts the world as it is and does not wish for impossible things. अब यसमा उनले आफ्नो पर्सनल भ्युजहरूबाट लाइफलाई के कुराले मिनिङफुल र फुलफिलिङ बनाउँछ अथवा हाम्रो जिन्दगीलाई के कुराले मिनिङफुल, अर्थपूर्ण र फुलफिलिङ अथवा पूर्ण बनाउँछ भन्ने कुरालाई हाल्डेनले आफ्नो पर्सनल भ्युजहरूबाट एक्सप्लेन गरेका छन्। उनले भन्छन्, संसारलाई हामीले जस्तो छ त्यसलाई एक्सेप्ट गर्न सिक्नुपर्छ र इम्पोसिबल थिङहरू, असम्भव कुराहरूको विस अथवा चाहना राख्नु हुँदैन भनेर भन्छन् उनी। Instead, he focuses on realistic and essential needs that every human being should have in life. अब उनले इम्पोसिबल थिङ्सहरूको विस गर्नुको सट्टा हाम्रो लाइफ एउटा मिनिङफुल लाइफ बाँच्नको लागि इसेन्सियल निड्सहरू के के हो, हाम्रो रियलिस्टिक आवश्यकताहरू के हो, त्यसमा हामीले फोकस गर्नुपर्छ भनेर उनले यो एस्सेमा भनेका छन्। Haldane identifies four major major things that he requires from life. अब हामीले जिन्दगीमा चाहिने, हाम्रो जिन्दगीको लागि चाहिने चारवटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट रिक्वायरमेन्टहरूको कुरा गरेका छन्। उनले आफ्नो जिन्दगीमा म यो यो चाहन्छु भनेर भनेका छन् र हामीलाई पनि हामीले चाहनुपर्ने त्यही कुरा हो भनेर सेयर गर्न खोजेका छन्। इक्जाम पोइन्ट अफ भ्यूबाट भन्ने हो भने तपाईँले याद राख्नुपर्ने भनेको यो जुन चारवटा मेजर रिक्वायरमेन्ट्स अफ लाइफ छ, यो कुरालाई याद राख्ने गर्नुहोला। First, he emphasizes the importance of good health as it is the foundation for enjoying life and being productive. Without it, even simple pleasures and achievements are difficult. अब एउटा मिनिङफुल लाइफ बाँच्नको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको गुड हेल्थ हुन्छ भनेर उनी भन्छन्, किनकि हामीले लाइफका हरेक मोमेन्टहरूलाई इन्जोय गरेर बाँच्न, त्यस्तै प्रोडक्टिभ भएर काम गर्न र हाम्रो सिम्पल प्लेजर्स र एचिभमेन्टहरूमा रमाउनको लागि हामीसँग सबैभन्दा पहिलो कुरा भनेको गुड हेल्थ हुनुपर्छ, राम्रो स्वास्थ्य हुनुपर्छ भनेर लाइफमा मेन रिक्वायरमेन्टको रूपमा गुड हेल्थलाई एक्सप्लेन गरेका छन् उनले। Second, he values meaningful work with decent salary. अब सेकेन्ड, उनको लागि अर्को चाहिने भनेको मिनिङफुल वर्क हो, अर्थपूर्ण एउटा काम हुनुपर्छ हामीसँग र त्यो काम गरे बापत हामीले डिसेन्ट स्यालेरी अर्न गर्नुपर्छ भनेर नेक्स्ट रिक्वायरमेन्टको कुरा गरेका छन्। Believing that work should provide both purpose and fair earning.
अब हामीले गर्ने कामको एउटा पर्पोज हुनुपर्छ, उद्देश्यका साथ हामीले काम गर्नुपर्छ र त्यो काम गरे बापत हाम्रो फेयर अर्निङ हुनुपर्छ, हाम्रो सम्मानजनक अर्निङ त्यसबाट हामीले कमाउनु पर्ने हुन्छ। And feels fortunate to have work that he enjoys. हामीले जुन काम पाएका छौँ, त्यो काम हामीले इन्जोयमेन्टका साथ गर्नुपर्छ र त्यो काम पाएकोमा आफूलाई भाग्यशाली ठान्नुपर्छ भनेर उनी भन्छन्। Third, he highlights freedom, specially freedom of thought and expression. Specially उनी के भन्छ भन्दा सोच्न सक्ने र एक्सप्रेसन दिन सक्ने हामीलाई एउटा फ्रिडम चाहिन्छ भन्छन्। फ्रिडम पनि उनले मेन रिक्वायरमेन्टको रूपमा एक्सप्लेन गरेका छन्। And essential for living independently and being able to act according to one's conscience. हाम्रो जुन आत्मज्ञान छ, हाम्रो आत्मविवेक छ, त्यसको आधारमा हामीले इन्डिपेन्डेन्टली अरू कसैमा भर नपरेर स्वतन्त्रतापूर्वक बाँच्नको लागि जिन्दगीमा फ्रिडमको पनि आवश्यकता छ भनेर उनी भन्छन्। Finally, he talks about the importance of friendship, valuing sincere companions who share common values and provide honest support. अब जिन्दगीमा एउटा अनेस्ट सपोर्टको लागि र कमन भ्यालुजहरू सेयर गर्नको लागि फ्रेन्डसिप पनि उत्तिकै महत्त्वपूर्ण छ भनेर उनले भनेका छन्। Haldane also distinguishes between desires which are optional and demands which are essential for good life. In conclusion, he believes that a fulfilling life is built on these four essential: health, meaningful work, freedom and friendship, rather than material wealth, encouraging people to focus on what truly matters. अब यसको यो एसेको मेन पार्ट भनेको के हो भन्दा ह्याल्डेनले जुन जिन्दगी छ, जिन्दगीमा हामीलाई चारवटा मिनिङफुल चिजहरू चाहिन्छ भनेर भनेका छन्। एउटा गुड हेल्थ चाहिने भयो, अनि meaningful work with decent salary चाहिने भयो, त्यसपछि हामीलाई फ्रिडम चाहिने भयो र फ्रेन्डसिप चाहिने भयो भनेर यो चारवटा जिन्दगीको लागि इम्पोर्टेन्ट कुराहरूको डिस्कस गरेका छन्। हामीले मटेरियल वेल्थमा ध्यान दिनुको सट्टा हामीले यो चारवटा कुराहरूमा ध्यान दिनुपर्छ भनेका छन्। र हामी सबै यो एसेका रिडरहरूलाई के कुरामा सजेस्ट गरेका छन् भन्दा सबै मान्छेहरूलाई जिन्दगीमा के ट्रुली म्याटर गर्छ भन्ने कुरामा फोकस गर्नको लागि इन्करेज गरेका छन्। यो चारवटा पोइन्टहरू इक्जाम पोइन्ट अफ भ्यूबाट तपाईँहरूले याद राख्नुहोला है। Haldane also expresses his strong opposition to capitalism, which he sees as exploiting workers and creating inequality, and he hopes for its end so that people can freely enjoy the fruit of their labor भनेको छन्। अब उनी क्यापिटलिजम अथवा नेपालीमा पुँजीवाद भन्छ, यो भनेको एउटा पोलिटिकल आइडियोलोजी हो। क्यापिटलिजमको एउटा विरोधी थिए उनी भनेको, किनकि क्यापिटलिजममा वर्करहरूलाई एक्सप्लोइट गरिएको हुन्छ, वर्करहरूलाई एक्सप्लोइट गरिएको हुन्छ र एउटा असमानता, इनइक्वालिटी क्रिएट गर्ने गर्छ क्यापिटलिजमको कन्सेप्टले भनेर भन्छन्। र यसको इन्ड होस्, क्यापिटलिजम चाहिँ नहोस् संसारमा भन्ने उनी चाहन्छन्, जसले गर्दा हरेक कामदारहरू, लेबरहरूले आफूले काम गरेको फललाई इन्जोय गर्न पाउन् भनेर उनले यसरी भनेका छन्। He is equally against fascism. उनी फ्यासिजम भन्ने पोलिटिकल आइडियोलोजीको पनि विरोधमा छन्। फ्यासिजम भनेको के हो भन्ने कुरा तपाईँहरूले पक्कै पनि थाहा छ होला। हिटलरको कन्सेप्ट हो। हिटलरले जुन फ्यासिजमको सिद्धान्त अवलम्बन गरेका थिए आफ्नो नाजी जर्मनी पार्टीमा र त्यसले गर्दा वर्ल्ड वार टू कसरी भएको थियो। अब फ्यासिजमको कन्सेप्ट, अहिले त फ्यासिजम त्यति कम नै छ, तर क्यापिटलिजम संसारभरि अहिले देख्न सकिन्छ। उनी यो क्यापिटलिजम र फ्यासिजम दुवै कन्सेप्टहरू जुन छ त्यसको इन्ड भएको हेर्न चाहन्छन्। Viewing it as a threat to peace, freedom and inequality. अब उनले फ्यासिजम र क्यापिटलिजमलाई पिस, फ्रिडम र इनइक्वालिटीको एउटा थ्रेटको रूपमा लिने गरेका छन् उनले। He visualizes a society where justice, democracy and equality for all. अब उनले एउटा यस्तो समाजको परिकल्पना गर्छन् जहाँ सबैको लागि पिस होस् अथवा शान्ति, सरी, जस्टिस होस् अथवा न्याय होस्, डेमोक्रेसी होस्, त्यसपछि सबैको लागि समानता होस् भनेर उनी चाहन्छन्। He concludes that he is a strong supporter of socialism and he is a socialist. अब उनको यस्ता खाले विचारधाराहरूबाट हामीले के कन्क्लुड गर्न सक्छौँ भन्दा उनी भनेको एउटा सोसियलिजम अथवा समाजवादको सपोर्टर थिए र उनी आफू एउटा समाजवादी सोसियलिस्ट थिए भनेर हामी यसबाट कन्क्लुड गर्न सक्छौँ। He was a democratic socialist भनेर तपाईँहरू बुझ्न सक्नुहुन्छ। सो यो एसेबाट पनि इक्जाममा क्वेसनहरू आयो भने तपाईँहरूले पक्कै पनि समाधान गर्न सक्नुहुनेछ भन्ने आशा राखेको छु।
Okay, let's take a quick break here. यदि तपाईँहरूलाई मैले बनाएको भिडियोले हेल्प गरेको छ भने मलाई सपोर्ट गर्न र आउने दिनहरूमा पनि यस्ता खाले कन्टेन्ट बनाउनको लागि मोटिभेट गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको क्युआर कोडबाट मलाई सपोर्ट गर्न सक्नुहुनेछ। त्यही पनि म तपाईँहरूलाई फ्रीमा हेल्प गर्न पाउँदा एकदम नै खुसी छु।
अब हामी नेक्स्ट एसेतर्फ मुभ गरौँ। नेक्स्ट एसेको टाइटल छ "What is Poverty?" What is Poverty भन्नेको राइटरको कुरा गर्ने हो भने गुडविन पार्करले लेखेको एसे हो यो। अब गुडविन पार्करलाई हामीले एउटा एनोनमस राइटर भनेर पनि चिन्ने गर्छौँ। एनोनमस राइटर भनेको अब उनले आफ्नो आइडेन्टिटी रिभिल गर्न चाहेकी छैनन्। उनी संसारबाट गुपचुप नै रहन मन पराउँछिन्। What is poverty भन्ने यो एस्से पनि उनले एउटा युनिभर्सिटीको प्रोफेसरलाई मेल गरेकी थिइन्। त्यहाँ उनले यसको राइटर को हो, यसमा कसको स्टोरी एक्सप्लेन गरिएको छ भन्ने कुरा डिटेलमा नखुलाएर सिम्पल्ली यो एस्से एउटा युनिभर्सिटीको प्रोफेसरलाई मेल गरेको थिइन् भनेर भन्ने गरिन्छ। अब यो एस्सेमा उनले मेनली के कुरा गर्छिन् भन्दा पोभर्टी उनले आफूले जिन्दगीमा भोगेको एक्सपिरियन्सहरूबाट हामीले मानिसहरूले जुन पोभर्टीको मिनिङ बुझ्छौँ, पोभर्टी के हो भनेर हामी जुन बुझ्छौँ, त्योभन्दा जुन रियलमा पोभर्टी जुन छ त्यसको कन्सेप्ट एकदम नै डिफ्रेन्ट हुन्छ भनेर उनले एक्सप्लेन गर्न खोजेकी छिन्। हेरौँ समरीले के भन्छ। In this essay, What is Poverty, Jo Godwin Parker explains that poverty is not just about having little money, it affects every part of life and makes even the most basic things like food, clean water, clothes, education and medical care very hard to get. उनको लागि मान्छेसँग कम पैसा हुनु अथवा लिटल मनी हुनु भनेको मात्रै गरिबी होइन, यसले जिन्दगीको अन्य पार्टहरू जस्तै बेसिक थिङ्सहरू लाइक फुड, खानेकुरा अनि क्लिन वाटर, क्लोथ्सहरू, लत्ता कपडाको कुरा छ, एजुकेसन, मेडिकल केयर पाउनको लागि एकदम नै कठिन बनाइदिन्छ। यसलाई उनले पोभर्टीको रियल डेफिनेसनको रूपमा लिएकी छिन्। कम पैसा हुनु मात्रै पोभर्टी होइन, बरु पोभर्टीले त जिन्दगीका हरेक एस्पेक्टहरूमा फुड पाउनको लागि, क्लिन वाटर पाउनको लागि, क्लोथेस पाउनको लागि, एजुकेसन, मेडिकल केयर सबै पाउनको लागि एकदम नै कठिन बनाइदिन्छ पोभर्टीले भनेर उनले भनेकी छिन्। She describes poverty as something that slowly destroys a person's health, dignity and hope. पोभर्टीलाई उनले यस्तो एउटा फ्याक्टरको रूपमा एक्सप्लेन गरेकी छिन् जसले एउटा मान्छेको हेल्थलाई, डिग्निटीलाई, होपलाई पुरै डिस्ट्रोय गरिदिन्छ भनेर उनले भनेकी छिन्। Parker shares her own life showing how poverty forced her to leave school and struggle to take care of her children. She often could not give them proper meals and simple comforts. अब उनले आफ्नो लाइफको एक्सपिरियन्सहरू के सेयर गरेकी छिन् भन्दा गरिबीकै कारणले, पोभर्टीकै कारणले आफ्नो स्कुलबाट उनले ड्रप आउट लिनु परेको थियो, स्कुल छाड्नु परेको थियो र पछि गएर आफ्नो बच्चा बच्चीको केयर गर्नको लागि उनीहरूलाई प्रपर मिल्स अथवा खानेकुरा दिन अथवा उनीहरूलाई सिम्पल कम्फर्टहरू दिनको लागि पनि उनले धेरै स्ट्रगलहरू गर्नु परेको थियो ड्यु टु पोभर्टी भनेर उनले एक्सप्लेन गरेकी छिन् आफ्नो पर्सनल लाइफ एक्सपिरियन्सेसहरूबाट। Poverty made her life full of fear, exhaustion and constant worry. पोभर्टीले गर्दा उनको लाइफ फुल अफ फियर अथवा उनी डरै डरमा बाँच्नु पर्यो, एक्जस्टेड हुनु पर्यो उनी लाइफमा, अनि कन्सट्यान्टली उनी एकदम नै दुःखी हुनु पर्यो। She has to worry भनेर यसरी उनले आफ्नो पर्सनल एक्सपिरियन्सहरू सेयर गरेकी छिन्। Even when she tried to get help from relatives and or social services, she found little support. People often only gave advice, not real help. उनी जब पोभर्टीमा थिइन्, उनी प्रब्लममा थिइन्, त्यो बेला उनले आफ्नो रिलेटिभ्सहरू अनि सोसल सर्भिसेसहरू, सोसल अर्गनाइजेसन्सहरूबाट हेल्प त मागिन्, तर उनले थोरै मात्रामा सपोर्ट पाइन्। उनले सपोर्टको सट्टामा अथवा सहयोगको सट्टामा, हेल्पको सट्टामा धेरै जसो भनेको उनलाई सबैले उनलाई एडभाइस मात्रै दिए, सबैले ज्ञान पेल्ने काम मात्रै गरे, उनलाई रियल्ली हेल्प कसैले पनि गरेनन् भनेर उनले आफ्नो एक्सपिरियन्स सेयर गरेकी छिन्। She explains makes people feel alone, ashamed and hopeless. अब पोभर्टीलाई उनले पिपुल, मान्छेहरूलाई एकदमै एक्लो बनाउने अनि समाजमा उसको इज्जत नै नरहने अनि जिन्दगीमा उसलाई होपलेस बनाउने काम गर्छ पोभर्टीले भनेर यसरी पोभर्टीलाई एक्सप्लेन गरेका छिन्। In the end, Parker shows that poverty is more than just not having money. It is a painful daily struggle that takes away opportunities, pride and hope for a better future. पार्करको लागि कम पैसा नहुनु भनेको मात्रै पोभर्टी होइन, यसले गर्दा हाम्रो लाइफ नै, हाम्रो डेली लाइफ नै एकदम नै पेनफुल हुन्छ, हामीलाई स्ट्रगल गर्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो अपर्च्युनिटिजहरू खोसिन्छन्, हाम्रो प्राइड खोसिन्छ, हाम्रो होप खोसिन्छ र बेटर फ्युचरको जुन पोसिबिलिटी छ त्यो पनि पोभर्टीले खोस्ने गर्छ भनेर उनले यसरी एक्सप्लेन गरेकी छिन्। Her story helps us understand the real human suffering behind poverty. उनको स्टोरी जुन आफ्नो एक्सपिरियन्सेसहरू छ र उनले प्रेजेन्ट गरेका पोभर्टीलाई लिएर प्रेजेन्ट गरेका भ्युजहरू छ, त्यसले गर्दा हाम्रो पोभर्टीको कारणले मानिसले भोग्नुपर्ने समस्याहरूको रियालिटी हामीले यसबाट सिक्न सक्छौँ। सो यो एसेबाट तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको हामीलाई पोभर्टीलाई हामीलाई मिडियामा अथवा टिभीहरूमा, न्युज च्यानलहरूमा, न्युज पेपरहरूमा अथवा सोसल मिडियामा जहाँ सकै सुकै हाम्रो पोभर्टीलाई देखाइन्छ, त्यो पोभर्टी हाम्रो रियल लाइफमा हामीले पोभर्टीको कारणले भोग्नुपर्ने समस्याहरूको तुलनामा धेरै फरक छ र पोभर्टीको रियल मिनिङ के हो भन्ने कुरा तपाईँहरूले यो एसेबाट बुझ्नुपर्ने हुन्छ। अब हामी नेक्स्ट एसेतर्फ जाउँ। नेक्स्ट एसेको टाइटल छ Research is a token of humankind survival. अब यो एसेमा Research is a token of humankind सर्भाइभलमा यसको राइटर भ्लादिमिर केलिक्स ब्रोकले यो साइन्टिफिक रिसर्चहरू छ त्यो हाम्रो ह्युमन लाइफमा र ह्युमन सिभिलाइजेसनको लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरा एक्सप्लेन गर्न खोजेका छन्। In Scientific Research is a token of humankind survival, the author Vladimir Keilis Brock, यो ब्रोक भनेको भ्लादिमिर केलिस ब्रोक भनेको हाम्रो एउटा रसियन साइन्टिस्ट, जियोलोजिस्ट, सिस्मोलोजिस्ट अनि एउटा म्याथमेटिसियन पनि थिए। उनले यो एस्से लेखेका हुन्। A renowned seismologist known for his work in earthquake prediction and earth internal surface explains that scientific research is extremely important for the survival and well-being of humanity भनेका छन्। अब उनी भनेको सिस्मोलोजीमा उनले गरेका कामहरू, जुन अर्थक्वेक प्रेडिक्सनका कामहरू छन् अनि अर्थको इन्टरनल स्ट्रक्चरहरूको स्टडी एक्सप्लेन गरेका छन् उनले थ्रु his scientific research, त्यसको लागि उनी फेमस छन्। उनले यो एस्सेमा के भन्छन् भन्दा मान्छेहरूको सर्भाइभलको लागि, हाम्रो मानवता सधैँ सफल हुनको लागि, सर्भाइभ गर्नको लागि साइन्टिफिक रिसर्च एकदम नै इम्पोर्टेन्ट छ भनेर यो एस्सेमा उनले डिस्क्राइब गरेका छन्। He believes that science helps us understand and solve many problems that threaten human life, whether they are natural or caused by humans. हाम्रो जिन्दगीमा मानवताको लागि आउने जुन प्रब्लम्सहरू छन्, जुन नेचुरल्ली क्रिएट आएका हुन् अथवा नेचुरल डिजास्टरहरू हुन् अथवा आर्टिफिसियल्ली मान्छेहरूको क्रियाकलापहरूको कारणले आएको प्रब्लम्सहरू हो, जसले ह्युमन लाइफलाई थ्रेटको रूपमा काम गर्ने गरेको छ, त्यस्ता प्रब्लमहरूको समाधान गर्न र तिनीहरूलाई बुझेर त्यसको समाधान गर्नको लागि साइन्सले हेल्प गर्ने गर्छ भनेर उनले भनेका छन्। Science gives us tool and knowledge that keep people safe and improve our lives भनेको छ। साइन्सले हामीलाई हाम्रो जिन्दगीलाई सुरक्षित राख्न र हाम्रो जुन डेली लाइफ छ त्यसलाई बेटर बनाउन, इम्प्रुभ गर्नको लागि साइन्सले हामीलाई थुप्रै टुल्सहरू र नलेजहरू दिएको छ भनेर उनले यो एस्सेमा भनेका छन्। The essay begins with an example from author's own experience during Cold War. World leaders had agreed to stop testing nuclear weapons, but there was a challenge. How could hidden tests be detected? अब उनले यो एस्सेको सुरुमा आफ्नो आफ्नै एक्सपिरियन्स सेयर गरेका छन्। कोल्ड वारको समयमा 1960 70sतिर जुन कोल्ड वार भएको थियो रसिया अमेरिकाहरूको बिचमा, त्यो कोल्ड वारको समयमा उनले के एउटा एक्सपिरियन्स भोगेका थिए भन्दा त्यो समयमा थुप्रै न्युक्लियर पावर कन्ट्रिजहरू, अमेरिका, रसिया लगायतका थुप्रै न्युक्लियर पावर कन्ट्रिजहरूमा एउटा ट्रिटी भएको थियो। अब हामीले कुनै पनि न्युक्लियर टेस्टहरू नगर्ने भनेर ट्रिटी भएको थियो। तर अब न्युक्लियर टेस्टहरू हुन्छ कि हुन्न भनेर कसरी डिटेक्ट गर्ने भनेर एउटा प्रब्लम थियो। Scientists including the author used scientific knowledge to tell the difference between earthquake, tremors and underground nuclear explosions. This showed that science can protect humanity from great dangers भनेको छ। अब जुन त्यो समस्या थियो, अब जुन न्युक्लियर टेस्टहरू भएका छन् कि छैनन् भनेर डिटेक्ट गर्ने एउटा समस्या थियो, त्यसमा उनी जुन अथर छन्, लेखक छन्, रसियन राइटर ब्रोक छन्, उनी र उनका अन्य साइन्टिस्ट साथीहरू एक्सप्लोजनहरू, न्युक्लियर एक्सप्लोजनहरू भएको छ कि छैन भनेर डिटेक्ट गर्नको लागि त्यसमा अब कुनै अर्थमा यदि मुभमेन्टहरू आइरहेको छ भने त्यो मुभमेन्टहरू अर्थक्विकको कारणले आएको हो कि अन्डरग्राउन्ड न्युक्लियर एक्सप्लोजनहरूले आएको हो भनेर छुट्याउनको लागि उनीहरूले थुप्रै साइन्टिफिक रिसर्चहरू गरे र यसले गर्दा के उनले अनुभव गरे, के सिके भन्दा साइन्सले हाम्रो ह्युम्यानिटी जुन मानवता छ त्यसलाई ठुला डेन्जरहरूबाट बचाउन सक्छ भनेर उनले अनुभव गरे। किनकि न्युक्लियर एक्सप्लोजन भनेको मान्छेहरूको लागि अथवा समग्र मानवताकै लागि एउटा मेजर थ्रेट हो। अब त्यो थ्रेटबाट बच्नको लागि उनले उनको नलेज र उनको कलिग्सहरूको नलेजले नै हेल्प गर्यो नि त। त्यही भएर साइन्सले गर्दा हाम्रो ह्युम्यानिटीलाई ग्रेट डेन्जर्सहरूबाट बचाउन सकिन्छ भनेर उनले आफ्नो एक्सपिरियन्सबाट केही कुराहरू सेयर गरेका छन्। The author also explains that scientists have created many things that help people every day, from medicines to technologies that make life better and safer. अब उनले साइन्टिस्टहरू र साइन्सको एउटा इम्पोर्टेन्स भनेको मेडिसिनहरू, हामीले डेली लाइफमा मेडिसिन्सहरू जुन पाउँछौँ, टेक्नोलोजिकल एडभान्समेन्टहरू भएको छ, अनि त्यसपछि हाम्रो लाइफलाई सेफ बनाउनको लागि अन्य थुप्रै रिसर्चहरू, टुलहरू साइन्सले दिएको छ, त्यो भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो भनेर उनले भनेका छन्। While other people focus on money, scientists focus on discovering truths and solutions that benefit all of us भनेका छन्। अब अरू मान्छेहरूले पैसाको पछि दौडिँदै गर्दा, पैसामा फोकस गर्दै गर्दा साइन्टिस्टहरूले डिस्कभरी र जुन ट्रुथ्सहरू छ, सत्यको डिस्कभरी, खोज गर्नको लागि उनीहरू लाग्छन् र उनीहरूले गरेको खोज र दिएका सोल्युसन्सहरूको माध्यमबाट उनीहरूलाई लगायत सम्पूर्ण मानव जातिलाई नै फाइदा पुग्ने गर्छ भनेर उनले साइन्टिस्टहरूको इम्पोर्टेन्स पनि यो एस्सेमा भनेका छन्। Finally, the essay says that in a world full of threats like natural disasters, wars and diseases, scientific research is our greatest hope. Finally उनले के भन्छन् भन्दा हाम्रो संसार भनेको थ्रेट्स है, थ्रेट्सहरूको साथमा बाँच्नु परेको छ। नेचुरल डिजास्टर्सहरूको डर छ, वार्सहरूको डर छ, अनि अब बेला बेलामा डिजिजेसहरू लाइक पेन्डामिक्स, लाइक कोरोनाहरू आउने गर्छन्, त्यस्ता खाले डिजिजहरू छ। अनि हो, त्यस्ता खाले समस्याहरूबाट बच्नको लागि साइन्टिफिक रिसर्चले एउटा ग्रेटेस्ट होपको काम गरेको छ। साइन्टिफिक रिसर्च नै एउटा आशा हो जसले हामीलाई यस्ता खाले प्रब्लम्सहरू, समस्याहरूबाट बचाउन सक्छ भनेर उनले साइन्टिफिक रिसर्चको इम्पोर्टेन्सको बारेमा कुरा गरेका छन्। As long as science continues to advance and used in good ways, there is a hope for human survival and better future for everyone. अब साइन्सले मान्छेहरूको बेटर लाइफको लागि काम गर्दासम्म, जब साइन्सलाई एउटा राम्रो कामको लागि प्रयोग गरिन्छ, तबसम्म मानवतालाई सर्भाइभ गर्न र सबै मान्छेहरूको लागि एउटा बेटर फ्युचर क्रिएट गर्नको लागि नयाँ नयाँ गुड वेजहरू पत्ता लाग्दै जानेछन् भनेर उनले यसरी एक्सप्लेन गरेका छन्। अब यो एस्सेबाट तपाईँहरूले बुझ्नुपर्ने भनेको के हो भन्दा मानव जीवनमा साइन्टिफिक रिसर्च अनि साइन्टिस्टहरू र होल साइन्सको के कस्तो इम्पोर्टेन्स छ भन्ने कुरा तपाईँहरूले यो एस्सेबाट बुझ्न सक्नुहुन्छ। यसरी हाम्रो क्लास 11 को लिटरेचर सेक्सनमा दिएका पाँचवटा एस्सेहरूको समरी हामीले सरसर्ती डिस्कस गरेर भ्यायौँ। I hope तपाईँहरूलाई यो भिडियोले पक्कै पनि मद्दत गर्यो। पक्कै पनि तपाईँहरू इक्जामको एकदमै नजिकमा हुनुहुन्छ र हामीले त्यही कुरालाई ध्यानमा राखेर नै हामीले एस्सेहरू, जुन टेक्स्ट बुकमा दिएका एस्सेहरू छ, त्यो एस्सेहरूलाई सरसर्ती डिस्कस गऱ्यौँ, एकदमै डिटेलमा गएर डिस्कस गरेनौँ। तपाईँहरूलाई इक्जाम ओरिएन्टेड भएर इक्जाममा चाहिने के कुरा हो त्यही कुराहरूमा फोकस गरेर हामीले आजको भिडियोमा डिस्कस गऱ्यौँ। भिडियोले तपाईँलाई मद्दत गर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरेर आउने दिनहरूमा यस्ता खाले भिडियोजहरू बनाउनको लागि मोटिभेट गर्न सक्नुहुनेछ। Come on guys, you can at least subscribe the channel and hit the like button. अब तपाईँहरू इक्जामको एकदमै नजिकमा हुनुहुन्छ भने best of luck for your exam. Show your confidence, you can crack this exam, you can pass this exam, or even you can top this exam. Best of luck.